जानेछौँ। यो वचन एकदमै गहिरो वचन छ। कतिजना तपाईँहरू नयाँहरू हुनुहुन्छ, तर पनि यो गहिरो वचनलाई म अलिकति सरल भाषामा अथवा सरल रीतिले नै म बोल्ने कोसिस गर्नेछु, सजिलो रीतिले सबैले बुझ्न सकौँ। आमेन। म के वचन बोलौँ भन्ने मैले सोचिरहेको थिएँ र यी दिनहरूमा हामीले एकदमै राम्रो बाइबल स्टडी, सोमबार पनि हामीले बाइबल स्टडी जस्तो आजकल भइरहेछ। हामीलाई धेरै धेरै राम्रो राम्रो कुरोहरू हामी सिकिरहेका छौँ र आज हामी सिक्नेछौँ मल्कीसेदेक। भन्नुहोस् त सबैजना, मल्कीसेदेक। यो चाहिँ मेहदीपट्टम पन्जारुका भनेको होइन, मल्कीसेदेक चाहिँ एउटा मान्छेको नाम। सबैजना फेरि भन्नुहोस्, मल्कीसेदेक।
मल्कीसेदेक।
इङ्ग्लिसमा मल्कीसेदेक भन्छ, मल्कीसेदेक। फेरि भन्नुहोस्, मल्कीसेदेक। र उहाँ को रहेछ त? पुरानो नियममा हामी देख्छौँ। अनि उहाँ चाहिँ को हुनुहुँदो रहेछ भन्ने कुरो बताउँछु। अनि त्यो चाहिँ हामी प्रष्ट रूपमा बाइबलबाट आज प्रमाण गर्नेछौँ। हालेलुया। सिधा मसँग निकाल्नुहोस् उत्पत्तिको पुस्तक 14 अध्याय, Genesis chapter 14 verse 16 to 18 to 20, 18 देखि हामी 20 सम्म हामी पढ्नेछौँ। म पहिला नेपालीमा, इङ्ग्लिसमा पढ्छु, कसैले फेरि नेपालीमा यसलाई पढिदिउँ। Genesis chapter 14 verse 18 to 20, ध्यानसँग वचनलाई सुन्नेछौँ। उत्पत्तिको पुस्तक 14 अध्याय 18देखि 20 पदसम्म। 18मा यस्तो भन्छ, And Melchizedek, king of Salem, brought forth bread and wine, and he was the priest of the Most High God. पढिदिनुहोस्।
अनि शालेमका राजा मल्कीसेदेक।
अनि सालेमका राजा मल्कीसेदेक, भन्नुहोस् त, अनि
अनि
सालेमका राजा मल्कीसेदेक
सालेमका राजा मल्कीसेदेक
रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए।
रोटी र दाखमद्य लिएर कहाँ आए अरे?
अब्राम।
अब्राम कहाँ आए।
अनि उनी सर्वोच्च परमेश्वरका पुजारी थिए।
अनि उनी
सर्वोच्च
सर्वोच्च परमेश्वरका पुजारी थिए।
थिए।
अब यहाँ अलिकति घटना बताउँछु, ध्यान सुन्नुहोस्। तपाईँ बाइबल बेसी ध्यान नदिनुहोस्, किन तपाईँ यहाँ मबाट सुन्न आउनुभएको छ, बाइबल पढ्न आएको होइन, वचनलाई के गर्न आउनुभएको छ? सुन्नलाई। सुन्नको लागि चाहिँ के चाहियो? आँखाले सुन्दैन, कानले सुन्छ। एउटा मान्छे यहाँ पनि हेर्दै गर्ने, उता पनि सुन्दै होइन, 50% यहाँ जान्छ, 50% इधर आधा उधर आधा, बिचमा के अरे गधा भन्छ, इधर आधा उधर आधा, बिचमा
गधा।
जे पनि गर्नुहुन्छ तपाईँ, खाना बनाउँदा पनि के गर्नुहुन्छ? तपाईँको ध्यान के आउनुपर्छ? गाना गाउँदाखेरि तपाईँ खाना त्यही हुनुहुन्छ, होइन त गाना कहाँ पुग्छ? गाडी चलाउँदाखेरि तपाईँ ध्यान, हरेक कुरो बताउने जरुरत छैन। जुन कुरो यहाँ सुन्न आउनुभएको छ, सुन्न चाहिँ ख्रिस्टको वचनबाट, यसले चाहिँ तपाईँको विश्वासलाई के गर्दैछ? बढाउँदैछ। हालेलुया। र यहाँ हामी घटनालाई हेर्दैछौँ। अब्राहम जब युद्ध गरेर फर्किँदै थिए, अनि अब्राहमका 318 जना योद्धाहरू थिए साथमा। अनि अब्राहमले एउटा युद्ध जितेर जब फर्किन्छ, अनि उहाँको भेटघाट चाहिँ कोसँग हुन्छ? मल्कीसेदेकसँग हुन्छ। अब अब्राहमको भन्न पर्दैन, अब्राहम हामी सबैले मान्छौँ, यहुदीले मान्छ, हामीले मान्छौँ, अनि मुस्लिम्सहरूले मान्छ। अनि हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ विश्वासको पिता हुन्। अब्राहम चाहिँ को हुन्? विश्वासका पिता हुन्। Abraham is the father of faith. अनि जब उहाँ फर्किँदाखेरि उहाँको भेटघाट मल्कीसेदेकसँग हुन्छ। म एकदमै क्लियरली आज तपाईँलाई बताउँछु। अनि भेट गर्दाखेरि यहाँ एउटा भनेको छ, And Melchizedek king of Salem. यो 18 पदमा के भन्छ? उहाँ चाहिँ को हुँदैछ? सालेमको राजा। सालेम भनेको चाहिँ हिब्रू भाषामा रुसालाइम भन्छ, यरुसलेम भन्छ। के भन्छ अरे? यरुसलेम। जेरुसलेम इङ्ग्लिसमा भन्छ, रुसालाइम चाहिँ हिब्रू भाषामा भन्छ। अनि हामी यरुसलेम चाहिँ हिन्दीमा भन्छौँ। गाना पनि गाउँछ नि, यरुसलेम सहरको गाईको गोठैमा। यरुसलेम एउटा सहर छ। त्यति बेला पुरानो समयमा चाहिँ यरूशलेम भन्ने थिएन, त्यति बेला चाहिँ सालेम भनिन्थ्यो। अनि त्यो सालेमको को थियो? राजा को मल्कीसेदेक। आमेन। र सालेम भनेको चाहिँ अहिले हामी सालोम सालोम भन्छौँ। सालोम भन्ने एउटा शब्द छ हिब्रूमा। सालोमले चाहिँ भन्छ शान्ति भन्छ। सालोम भनेको शान्ति, सालोम भनेको चाहिँ के अरे? शान्ति। शान्ति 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 भन्छ नि, त्यस्तै सालोम। अनि ऊ एउटा राजा हो। अनि कुन कहाँको राजा अरे? सालेमको अथवा यरूशलेमको राजा। पुरानो समयमा चाहिँ यरूशलेम भनिन्थ्यो, सालेम भनिन्थ्यो। कसको समयमा? अब्राहमको समयमा। Brought forth bread and wine. अनि रोटी अनि दाखमद्य अथवा दाखरस कसले ल्यायो अरे? कसले लिएर आयो? मल्कीसेदेकले कसको निम्ति ल्यायो? अब्राहमको निम्ति ल्यायो। नयाँ नियममा रोटीले के बताउँछ? प्रभु यीशु ख्रीष्टको शरीर बताउँछ। दाखरसले यीशु ख्रीष्टको रगत बताउँछ। हामी यहाँ के देख्दछौँ भने, यदि तपाईँले वचन यो म पढ्दा तपाईँलाई अझै क्लियर गर्दै जान्छु। राजाले के लिएर आयो? रोटी अनि दाखरस। यीशु ख्रीष्ट क्रुसमा चढ्नुभन्दा अगाडि यीशु ख्रीष्टले इच्छा गर्नुभयो आफ्ना 12जना चेलाहरूसँग के खाने? प्रभोज खाने। अनि प्रभोजको समयमा टेबलमा के थियो? रोटी अनि दाखरस। हामी अलि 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 कुरा मिल्दै जान्छ। उहाँ हामीले दुई तिनचोटि भेटेको होइन तपाईँलाई, मैले यहीँ भेटेको, सङ्गति हुँदा भेटेको। उहाँको विषयमा बेसी म जान्दिनँ, तपाईँको विषयमा म बेसी जान्दिनँ, तपाईँले मेरो विषयमा बेसी जान्नु। तर दुईजना एक घन्टासम्म बसेर गफ गऱ्यो भने त्यो बात हुन्छ, एकअर्कालाई हामी चिन्छौँ, कहाँको रहेछ, होइन भन्नु यहाँ रहेछ, तर कहाँ बस्दो रहेछ, उहाँको परिवारमा को को छ, अनि योभन्दा अगाडि उहाँ चाहिँ कहाँको बासिन्दा ओरिजिनली, अनि सब कुरो हामीले थाहा हुन्छ। लास्टमा घुमाउँदै जाँदा ए मेरो घरको छेउको पो रहेछ भन्छ, हामी एउटै ठाउँको रहेछौँ भन्ने हुन्छ। नचिनिन्जेलसम्म को हो को हो चिनेपछि अझ देखेपछि माया म यहाँ यस्तै भयो। बिस्तारो बिस्तारो अब हामी बुझ्दैछौँ है, मल्कीसेदेक चाहिँ को रहेछ। यदि हेऱ्यो भने मल्कीसेदेक चाहिँ प्रभु यीशु ख्रीष्ट हो। हामी मल्कीसेदेक प्रभु यीशु ख्रीष्ट। यो नभन्नु यीशु ख्रीष्ट चाहिँ क्रिसमसमा शरीर रूपमा धारण गर्यो भने नभन्नु, उहाँ शरीर रूपमा धारण गर्नुभयो, तर यीशु ख्रीष्ट त्योभन्दा अगाडि स्वर्गमा हुनु। यसरी उहाँले भन्नु अब्राहमभन्दा अघि म थिएँ। यीशु ख्रीष्ट आदि अनि अन्त हुनुहुन्छ। यीशु ख्रीष्ट 2 वर्ष अगाडिको भर्खरको देवता होइन, कुनै ईश्वर होइन, उहाँ चाहिँ स्वर्ग अनि पृथ्वी बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँको सुरुवात छैन, उहाँको अन्त छैन। उहाँले भन्नु न आदि, अल्फा एन्ड ओमेगा, आदि अनि अन्त हो। र उहाँ स्वर्गको मालिक हुनुहुन्छ। तर शरीर रूप धारण गर्न हाम्रो उद्धारकर्ता बनेर हामीलाई मुक्ति दिनको निम्ति, हामीलाई स्वर्ग लानको निम्ति उहाँ शरीर रूपमा के गर्नुभयो? धारण गर्नुभयो। होइन भने उहाँको अस्तित्व चाहिँ त्योभन्दा अगाडि स्वर्गमा उहाँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ स्वर्गबाट आउनुभयो। धेरैपल्ट हामी बाइबल पढ्छौँ, शद्रक मेशक अबेदनगो आगोमा को देखा परे? चौथो व्यक्ति चाहिँ परमेश्वरको पुत्र जस्तै भनेको छ यीशु ख्रीष्ट हो। जब मूसाको समयमा अगाडि त्यो पिलर भएर चढाउने एउटा स्वर्गदूत छ, त्यहाँबाट चाहिँ उसको विरुद्धमा कुनै तिमीलाई पाप नगर्नु भनेर त्यो लेख्छ। उहाँ त्यो पनि प्रभु यीशु ख्रीष्टै हुनुहुन्छ। धेरैपल्ट यीशु ख्रीष्ट पृथ्वीमा प्रकट हुनुभयो। आमेन। अनि यहाँ हामी के गर्छ, एउटा घटना छ। अनि किनभने हामी हेर्दै जान्छौँ, पहिलो कुरो चाहिँ राजा देख्छौँ, अनि सालेमको राजा, यरूशलेमको राजा भनेको शान्तिको राजा। के भनेको सालेम भने के भनेको? यरूशलेममा शान्ति। अनि राजा भनेको के हो? शान्तिको राजा। बाइबलमा शान्तिको राजा को हो? आमेन। यशैया 4:7-14 के भन्छ? कुमारी गर्भवती हुनेछ अनि उहाँले पुत्र जन्नेछ, उहाँको नाम इम्मानुएल राखिनेछ। अनि त्यहाँ लेखेको छ, त्यहाँ उहाँले के के गर्नुहुन्छ, त्यहाँ एउटा शब्द लेखेको छ, शान्तिको राजकुमार। He is Prince of Peace. Yeshu Christ शान्तिको को हुनुहुन्छ? राजकुमार हुनुहुन्छ। भनेपछि मल्कीसेदेक यदि हेऱ्यो भने चाहिँ को रहेछ त? यीशु ख्रीष्ट यहाँ लेखेको छ, पढ्दै जानुहोस्। Brought forth bread and wine.
किनभने यीशुले जस्तै रोटी अनि दाखरस कसले प्रयोग गर्यो? मल्कीसेदेकले प्रयोग गरेको छ। And he was priest. ऊ राजा मात्रै नभएर ऊ चाहिँ को पनि थियो अरे? 8 पदमा के, 18 पदमा के भन्छ? ऊ एउटा पुरोहित अथवा याजक पनि रहेछ। पुरोहित भनेको पुजारी। अब याद गर्नुहोस्, जब यीशु ख्रीष्टको जन्म भयो, तीनजना ज्योतिषीहरू आए, सोना, मुर, लोबान। सोना, मुर, लोबान, तीनवटा कुरो लिएर थैलीमा आए। सुन लिएर त्यहाँबाट के अरे? मुर। अच्छा, मुर चाहिँ कस्तो हुन्छ भने भनौँ
धुप हो।
तितो खाले। लोबान चाहिँ के गर्थ्यो?
धुप।
धुपमा चढाउँथ्यो। सोना, मुर, लोबान तिनजनाले लिएर आएको थियो। अनि यीशुको अगाडि उनीहरूले के गरे? राखेर के भने?
भेट चढायो।
त्यसले के भन्छ? सुनले के बताउँछ भने राजा बताउँछ। राजाकोमा सुनको कमी हुन्छ?
हुँदैन।
हुँदैन। अनि राजा सुनले चाहिँ के बताउँदै थियो? राजा बताउँदै थियो। अनि यहाँ गर्नु तिनजना ज्योतिषीहरूमध्ये एउटा ज्योतिषी चाहिँ वाल्मीकि थियो भन्छ। अनि त्यो वाल्मीकि कहाँबाट गयो भने इन्डियाबाट गएको अरे। राजै यीशुलाई हेर्नको निम्ति पूर्व देशबाट आएन तिनजना ज्योतिषी, त्यसमध्ये एउटा ज्योतिषी चाहिँ वाल्मीकि थियो भन्छ हिस्टोरियन्सले। अनि किनभने ज्योतिषी विद्या त्यो समय इन्डियामा भयङ्कर उयो हुन्थ्यो। अनि त्यो हेर्दै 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 त्यो तारा पछ्याउँदै उनीहरू पुगे। मेरो टपिक त्यो होइन। मेरो टपिक के छ भने सोना, मुर, लोबान तिनवटा कुरोले के बताउँछ? यीशु ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ, यीशु ख्रीष्ट पुजारी हुनुहुन्छ, यीशु ख्रीष्ट अगमवक्ता अथवा प्रफेट हुनुहुन्छ। आमेन। तिनवटा कुरो। एउटा चाहिँ त तितो हुन्छ। तितो चाहिँ हुन्छ माने प्रफेट अथवा अगमवक्ताको जीवन कति दुःखमय हुन्छ, उनीहरू जीवनभरि उनीहरूले दुःख सहनुपर्छ। आमेन। सुनले के बताउँछ अरे? राजा। मुरले के बताउँछ अरे? तितो हुन्छ। त्यसले अगमवक्ता बताउँछ। लोबान जसरी धुपमा के हाल्छ तपाईँले देख्नुभएको छ? धेरैपल्ट हामी उता पहिला उसमा गर्दाखेरि यहुदीहरूले पनि चलाउँथ्यो। त्यो गर्दाखेरि एउटा धुपमा गर्दाखेरि लोबान हाल्छ। लोबान त्यसले चाहिँ अझै धुवाँ बनाउँछ अनि मिठो त्यसले सुगन्ध ल्याउँछ। अनि त्यसले चाहिँ के बताउँछ अरे? त्यसले चाहिँ भनौँ याजक भनौँ न, महापुजारी भन्ने कुरोलाई बताउँछ। तिनवटा कुरो। अब हामी यहाँ देख्दैछौँ, एउटा कुरो के बताइसक्यो? यीशु ख्रीष्ट मल्कीसेदेक को अरे? सालेमको राजा, शान्तिको राजा को हो? प्रभु यीशु ख्रीष्ट। अब यहाँ अर्को कुरो के आउँदैछ? उहाँ राजा मात्रै नभएर के अरे? पुरोहित। कहिले पनि राजा पुरोहित हुन सक्दैन। पुरोहित हुनु भने पुरोहित अलगै हुनुपर्छ। इतिहासमा मल्कीसेदेकलाई छोडेर कोही पनि राजा अनि पुजारी दुईटै पोस्ट कसैले पनि लिएको छैन। राजा भने त्यसले राजा गर्नु सक्छ, यदि पुरोहित हो भने मण्डलीको के भनौँ परमेश्वरको भवनको सेवाकाई पण्डितले गर्छ, होइन, पुजारीले गर्छ। र यो दुईटा काम चाहिँ एउटाले गर्न सक्दैन। तर यहाँ के त सालेमको राजा मल्कीसेदेक एकसाथमा राजा पनि थियो अनि को थियो?
पूजा।
पुजारी पनि थियो। यीशु ख्रीष्ट महापुजारी हुनुहुन्छ।
Amen.
Amen. Jesus Christ is the high priest. यीशु ख्रीष्ट महापुजारी हुनुहुन्छ। त्यसै कारणले प्रकाशित वाक्य 1:6 के भनेको छ? यीशु ख्रीष्टले हामीलाई परमेश्वरको निम्ति राजा अनि के बनाउनु भएको छ? पुजारी बनाउनु। हामी पनि यीशु ख्रीष्ट महायाजक हुनुहुन्छ। मल्कीसेदेक त हाई प्रिस्ट हो, सानोतिनो होइन। महायाजक एउटै मात्रै हुन्छ, एउटै मात्र महायाजक हुन्छ, तर धेरैजना याजकहरू हुन्छ। मतलब धेरैजना महापुजारी हुन्छ, एकजना मात्रै महापुजारी, त्यो चाहिँ मल्कीसेदेक, अनि पुजारीहरू धेरै हुन्छ। हामीहरू सबै यीशु ख्रीष्टद्वारा परमेश्वरको निम्ति के भएको छ? आज पुजारी भएको छ। यसै कारण तपाईँले जे पनि प्रार्थना गर्नुहुन्छ, परमेश्वर तपाईँको प्रार्थनालाई के गर्नुहुन्छ? सुन्नुहुन्छ। आमेन। कसद्वारा? महापुजारीद्वारा, यीशु ख्रीष्टद्वारा। आमेन। यसै कारण हामीले अन्तमा प्रार्थना गर्छौँ यीशुको नाममा। किन भन्छौँ? किनभने जे पनि माग्छौँ हामी यीशुको नाममा माग्छौँ। अनि जे पनि हामी यीशुको नाममा माग्छौँ परमेश्वरले हामीलाई दिनुहुन्छ, किनभने हामी याजकहरू हौँ, हामी पुजारीहरू हौँ। हामीले जे पनि माग्छौँ परमेश्वरले हामीलाई दिनुहुन्छ, तर महापुजारीद्वारा। Praise the Lord. कसैले पनि तपाईँ डाइरेक्ट कसैले पनि तपाईँले कुनै पनि कुरो कुनै पनि च्यानल बाइपास गर्नु, त्यो एउटा सिस्टम छ।
तपाईँ प्रिन्सिपल भेट्नु जानुहुन्छ भने सिधा प्रिन्सिपल भेट्न सक्नुहुन्छ? पहिले एपोइन्टमेन्ट लिनु पर्यो, कसो गरेर जानु पर्यो? तपाईँ कुनै पनि कम्पनीको डाइरेक्टर भेट्न जानुहुन्छ, सिधा गएर हेलो डाइरेक्टर how are you भन्न सक्नुहुन्छ? गेट आउट भन्छ तपाईँको, बाबा त्यो रोड त्यो गेटबाट तपाईँलाई गेट आउट भन्छ। तपाईँले बताउनुपर्छ, पहिला एपोइन्टमेन्ट लिनुपर्छ, कार्ड दिनुपर्छ, को मान्छे कति बेला आउँदैछ, एपोइन्टमेन्ट लिएर जानुहोस्, अनि म तपाईँलाई welcome. त्यसरी नै हामी याजकहरू हौँ। यीशु ख्रीष्टद्वारा हामी के बनेका छौँ? याजकहरू अथवा हामी पुजारीहरू बनेका छौँ। हामी हाम्रो महापुजारी चाहिँ को हुनुहुन्छ? यीशु ख्रीष्ट। अब मल्कीसेदेकले बिस्तारो बिस्तारो कसलाई बताउँछ? टाइप हो यो चाहिँ भन्छ, टाइप। जस्तै यीशु ख्रीष्टले भन्नुभयो न, हेर, यूहन्नाले भनेको छ, हेर परमेश्वरको मेमना जसले संसारको पाप उठाइलैजान्छ। हेर संसारको मेमना जसले संसारको, परमेश्वरको मेमना जसले संसारको पापलाई उठाइ लैजान्छ। यूहन्नाले कसलाई भन्छ? यीशु ख्रीष्टलाई देखेर भन्छ। को अरे? परमेश्वरको मेमना। मेमना भनेको के भनेको? सानो भेडाको बच्चा हो, अनि एउटा टाइप हो। यीशु ख्रीष्ट चाहिँ परमेश्वरको मेमना भएर हाम्रो पाप, हाम्रो निम्ति उहाँले के गर्नुभयो? रगत बहाउनु, हाम्रो निम्ति बलिदान हुनुभयो। खासमा उहाँ हेर, ऊ यीशु ख्रीष्ट भनेर त्यहाँ परमेश्वरको मेमना भनेको छ, एउटा टाइप। तपाईँको नाम छ तर मान्छे हो नि त। त्यसरी नै यहाँ मल्कीसेदेक हो, तर मल्कीसेदेकले चाहिँ कसलाई दर्शाउँछ? यीशु ख्रीष्टलाई दर्शाउँछ। अब बिस्तारै बिस्तारै यहाँ बताउँछ, सेम टु सेम डिट्टो। पुरानो नियममा मल्कीसेदेक जस्तो देख्नुहुँदैछ, नयाँ नियममा यीशु ख्रीष्ट उहाँ नै हुनुहुन्छ। हालेलुया। र उहाँ चाहिँ को हुनुहुन्थ्यो भने, he was the priest of the most high God. परम प्रधान परमेश्वरको को हुनुहुन्थ्यो अरे? उहाँ पुजारी हुनुहुन्थ्यो।
पुजारी।
ओके, यीशु ख्रीष्ट को हुनुहुन्छ? राजा पनि हुनुहुन्छ, अनि को हुनुहुन्छ? पुजारी हुनुहुन्छ। 19 पद इङ्ग्लिसमा, and he blessed him and said, blessed be Abraham of the Most High God, possessor of heaven and earth. 19 पद पढिदिनुहोस्।
उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए,
कसले आशिष दियो? मल्कीसेदेकले यसो भनेर कसलाई आशिष दियो अरे?
अब्रामलाई।
अब याद गर्नुहोस्, हाम्रो निम्ति अब्राहमको विश्वास ऊभन्दा ठुलो त कोही छैन, तर उसलाई पनि आशिष दिने व्यक्ति, आशिष थाप्ने व्यक्ति ठुलो हो कि आशिष दिने व्यक्ति ठुलो? हजुर, आशिष थाप्ने व्यक्ति ठुलो हो कि आशिष दिने व्यक्ति ठुलो?
दिने।
अभिषेक पाउने व्यक्ति ठुलो हो कि अभिषेक गर्ने व्यक्ति ठुलो?
अभिषेक गर्ने।
आमेन। अभिषेक गर्ने व्यक्ति ठुलो। त्यसरी नै आशिष दिने व्यक्ति को? मल्कीसेदेक। कसलाई उसले आशिष दियो? अब्राहमलाई आशिष दियो। भनेपछि अब्राहम ठुलो रहेछ कि मल्कीसेदेक ठुलो रहेछ? बाइबलमा हेऱ्यो भने त अब अब्राहम त अब्राहम हो नि, विश्वासको पिता हो। तर त्योभन्दा पनि उसलाई पनि आशिष दिने भनेपछि को पनि को अरे फेरि? राजा अनि याजक। उसले के दिँदैछ? आशिष दिँदैछ। हालेलुया। ओके, त्यहाँबाट के भन्छ? के भनेर आशिष दिन्छ?
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्।
अब परमेश्वरको नाम लिएर हुन्छ, अब्राहमलाई आशिष मिलोस्। अब्राहमले के पायो? आशिष पायो। कसबाट आशिष पायो? मल्कीसेदेकबाट आशिष पायो। आमेन। हामीलाई आशिष दिने को? हामीलाई आशिष दिने को? प्रभु यीशु ख्रीष्ट। आमेन। हाम्रो प्रार्थना सुन्ने को? प्रभु यीशु ख्रीष्ट। आमेन। हामीलाई माया गर्ने को? हाम्रो निम्ति मर्ने को? हाम्रो निम्ति मर्ने कोही पनि थिएन। जति धेरैजना आए भने जब जब पाप व्याप्त हुन्छ म अवतार लिएर आउँछु भन्नु। तर यीशु ख्रीष्ट के भन्नुभयो? म धर्मीलाई होइन, पापीहरूलाई बचाउनको निम्ति अनि उनीहरूको निम्ति जीवन दान दिनको निम्ति म आएँ। अनि यीशु ख्रीष्ट हाम्रो निम्ति के हुनुभयो? बलिदान हुनुभयो। उहाँ धर्मीहरूको निम्ति होइन, तर पापीहरूको निम्ति आउनुभयो। आमेन, हालेलुया। र हामी के देख्दछौँ? अब्राहम अनि मल्कीसेदेक भनेपछि आशिष कसले पायो? अब्राहमले पायो।
अब्रामले
तर आशिष कसले दियो?
मल्कीसेदेक।
मल्कीसेदेक।
मल्कीसेदेक। भनेपछि अब्राहमभन्दा पनि ठुलो रहेछ। आमेन। को रहेछ?
मल्कीसेदेक।
मल्कीसेदेक। ओके, 20 पद। And blessed be the Most High God, which hath delivered thee enemies into thy hand, and he gave him tithe of all.
सर्वोच्च परमेश्वर धन्यका होऊन्,
फेरि यहाँ भन्दैछ सर्वोच्च परमेश्वर धन्यका हुन्,
जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो।
किनभने अब्राहम चाहिँ युद्ध गरेर आउँदै थियो नि त, शत्रुहरूलाई कसको हातमा दियो?
अब्राहमको हातमा थियो, अब्राहमले जितेर आयो। अनि जितेपछि त्यो जितेको जति पनि सामानहरू थियो सबै उसले लिएर आउनु पर्यो। सुन, चाँदी, हिरा, मोती जे जे छ सबै जितेर उसले के गर्यो, अब्राहमले लिएर आउँदै थियो। अनि त्यहाँ भन्दैछ, के भन्दैछ,
अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए।
अब्राहमले तिनलाई सबै कुरोको के दियो अरे?
दशवंश।
दशांश दिए।
सबै कुरोको के दियो अरे?
दशांश।
दशवांश दियो। दशवांश बाइबलमा सबभन्दा पहिला चाहिँ कसले सुरु गर्यो भन्दा चाहिँ अब्राहमले सुरु गरेको छ। आमेन।
आमेन।
दशवांश कसले दिन्छ? आज विश्वासीले दिन्छ। आमेन, आमेन।
आमेन।
यो चाहिँ कहाँबाट सुरु भयो? किन दशवांश दिनु? भेटी अर्कै हो, दशवांश अर्कै हो। दशवांश तपाईँको कमाइबाट, यो अब्राहमले त्यो कमाएको हो नि त, युद्धबाट कमाएर ल्याएकोबाट दसवां भाग, मतलब टाइथ भन्छ अहिले चाहिँ हामीले, टाइथ 10 भागको एक भाग चाहिँ उसले कसलाई दियो?
मल्कीसेदेक।
मल्कीसेदेकलाई दियो, मान्छेलाई दियो। मल्कीसेदेक को? याजक अथवा पुजारीलाई दियो। आमेन। अब याद गर्नु, राजालाई के को कमी थियो? ऊ त राजा हो त। अब्राहमको सानो धन सम्पत्तिले के चाहिँ गर्थ्यो उसले? तर पनि होइन, तर उसको त्यो हकदार हो। आमेन। त्यसमा हक छ। आमेन, हालेलुया। मण्डलीमा पास्टरको पनि त्यसै प्रकारले दान अनि दशवांशको त्यसको हक हुन्छ। आमेन। हक मिन्स अधिकार हुन्छ। ओके, भनेपछि दशवांश कसले दियो? अब्राहमले दियो। कसलाई दियो? मल्कीसेदेकलाई दियो। र बाइबलमा पहिलोचोटि कसैले दशवांश दियो भन्दा चाहिँ कसले दियो?
अब्राहम।
अब्राहमले दियो। विश्वासको पिता, उहाँले प्र्याक्टिस गरेको छ। अन्त त्यसैले नै हामी नयाँ नियममा मण्डलीले के गर्छ? दशवांश प्र्याक्टिस गर्छ। त्यो जरुरी छ। विश्वासको पिताले त्यो गरेको छ भने हामीले पनि त्यो गर्नु पर्छ। ओके, र दशवांश दियो। ओके, अब हामी हिब्रूमा जाँदैछौँ, नयाँ नियममा। हिब्रू च्याप्टर 7, 7 अध्याय 1, 2, 3 लाई हामी पढ्नेछौँ। एकदमै
इब्राहिम।
गहिरो वचन छ। म गहिराइमा नगएर अलिकति म हल्का जाँदैछु, किनभने हाम्रो बिचमा कतिजना नयाँहरू हुनुहुन्छ, किनभने उहाँलाई पनि फेरि उयो नपरोस्, के अरे हार्ड नहोस्, किनभने यो भोजन हो, यो आत्मिक भोजन हो। आत्मिक भोजन हामीले खानु मात्रै होइन, खाएर के गर्नु पर्यो? त्यसलाई के गर्नु पर्यो? डाइजेस्ट, पचाउनु पनि पर्यो। ओके, म इङ्ग्लिसमा निकाल्छु, त्यसपछि नेपालीमा पढिदिउँ कसैले।
इब्राहिम इब्राहिम हिब्रू लेखेको छ
हेर्नुहोस् है, निकाल्नुभयो कतिजनाले?
हिब्रू।
अच्छा, नेपालीमा पहिला पढिहाल। 1, 2, 3 पढ लगाएर पढ।
अँ।
यी नै मल्कीसेदेक शालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए।
सुन कति गरे? कतिको बारे?
राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्रामलाई भेटे र तिनलाई आशीर्वाद दिए।
सातबाट।
यिनलाई अब्रामले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ शालेमका राजा हुन्, अर्थात् शान्तिका राजा।
सातहरू सातहरू।
बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका र तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्।
For this Melchizedek, king of Salem, priest of the Most High God, who met Abraham returning from the slaughter of the kings and blessed him, to whom also Abraham gave a tenth part of all, being first by interpretation king of righteousness, and after that also king of Salem, which is king of peace, without father, without mother, without descent, having neither beginning of days nor end of life, but made like unto the Son of God, abideth a priest continually. यहाँ हामी के देख्छौँ भने मल्कीसेदेक चाहिँ को थियो यहाँ लेखेको छ। एक पदमा के भन्दैछ? मल्कीसेदेक सालेमको राजा रहेछ।
राजा।
सालेम भनेको चाहिँ शान्तिको राजा। आमेन। अनि शान्तिको राजा को हुनुहुन्छ? यहाँ अहिले नयाँ नियममा आउँदाखेरि चाहिँ यीशु ख्रीष्ट, priest of मोस्ट हाई, परम सर्वोच्च परमेश्वर को हुन् अरे?
परमेश्वर, परमेश्वर पुजारी,
ध्यानसँग सुन्नु, ध्यानसँग सुन्नु। सर्वोच्च परमेश्वर को हुन्?
पुजारी।
पुजारी हुन्। आमेन, हालेलुया।
आमेन।
अनि महायाजकले के गर्नु पर्थ्यो भने सालमा एकपल्ट, खालि सालमा एकपल्ट मात्रै महापवित्र स्थानमा ऊ पस्नु पर्थ्यो। अनि गर्दाखेरि त्यो बलिदान गरेको त्यो मेमनाको रगत अनि त्यो लिएर ऊ पस्दाखेरि चाहिँ सालमा एकैपल्ट मात्रै उसको खुट्टामा डोरी बाँधेर पठाइन्थ्यो। अनि त्यहाँ गएपछि चाहिँ त्यो रगत त्यो चढाएपछि चाहिँ ऊ वापस आउँदाखेरि ऊ राम्रो धार्मिक छ, उसमा पवित्रता छ भने ऊ फर्केर आउँथ्यो, छैन भने ऊ त्यहीँ मर्थ्यो। अनि डोरीले उसलाई बाँध्नुहोस्, किनभने अर्को कुनै मान्छे पनि त्यहाँ जान सक्दैन थियो। महापुरोहित चाहिँ को हुनुहुन्छ भने नयाँ नियममा प्रभु यीशु ख्रीष्ट, जसले आफ्नै रगत बगाउनु भएको आफ्नै रगत परमेश्वर पिता कहाँ लानुभयो, जुन रगतले चाहिँ हामी पापीहरूलाई छुटकारा दिन्छ, हामीहरूलाई मुक्ति दिन्छ। एफिसी 1:7 के भन्छ भने उहाँको रगतद्वारा हामीले के पाएका छौँ? छुटकारा पाएका छौँ।
छुटकारा मैले
हामीले उद्धार अनि मुक्ति पाएका छौँ। प्रिय, यीशु ख्रीष्टको रगत नबगाएको भए मानव जातिको उद्धार हुने थिएन। यीशु ख्रीष्ट केवल क्रिस्चियनहरूको निम्ति मर्नु भएन, तर यीशु ख्रीष्ट संसारको हरेक आस्तिक नास्तिक, परमेश्वरलाई मान्ने नमान्ने हरेक धर्मको व्यक्तिहरूको निम्ति यीशु ख्रीष्ट मर्नुभयो।
त्यहाँबाट चिन्दैन।
आमेन। अनि के भन्दैछ भने अघिको वचन हामी हो, कसले आशिष दियो?
त्यहाँबाट
मल्कीसेदेकले अब्राहमलाई आशिष दियो। एक पदमा लेख्नु। दुई पदमा के भन्दछ? अब्राहमले के दियो अरे? दसवां भाग कसलाई दियो? मल्कीसेदेकलाई दियो, महापुजारीलाई दियो। आमेन, आमेन। अनि यहाँ लेखेको छ पहिला चाहिँ उहाँ चाहिँ किङ अफ राइचियसनेस भन्दैछ। नयाँ नियममा त अझै एउटा कुरो देखाउँछ। अघि के भन्दै थियो? ऊ एउटा राजा थियो, पुरोहित थियो, अनि शान्तिको राजकुमार थियो। आमेन। अब यहाँ के भन्दैछ? शान्तिको राजकुमार न त नभएर पहिला चाहिँ उहाँ चाहिँ धार्मिकताको राजा, किङ अफ राइचियसनेस, धार्मिकताको राजा को? प्रभु यीशु ख्रीष्ट। आमेन। किनभने पहिलो आदमद्वारा पाप आयो, दोस्रो आदमद्वारा के आयो?
जीवन।
जीवन आयो। आमेन।
आमेन।
त दोस्रो आदम प्रभु यीशु ख्रीष्ट जो मानव शरीर लिएर उहाँ आउनुभयो, अनि हाम्रो पाप अनि अपराधको निम्ति उहाँ मर्नुभयो। आमेन। उहाँको रगतमा मुक्ति छ। हालेलुया। कुनै धर्म नराम्रो छ, राम्रो छ, तर उद्धार अनि मुक्ति चाहिँ केवल यीशु ख्रीष्टमा छ। यो कुरो तपाईँले जान्नुपर्छ। पहिला चाहिँ he was king of righteousness. पहिला चाहिँ उहाँ धार्मिकताको राजा हुनुहुन्छ। यीशु ख्रीष्ट धार्मिकताको राजा हुनुहुन्छ, जसद्वारा धार्मिकता आयो। आमेन। आज तपाईँ अनि हामीले धार्मिकता पाएका छौँ। कसको धार्मिकता? थाहा छ? कोही पनि मान्छे पापी हुन चाहँदैन, सबले राम्रो गर्न चाहन्छ। चोर डकैती गर्नेहरूले पनि सालमा एक कमसेकम केही त काम त धर्मको काम गर्न चाहन्छ उनीहरू।
उडी बाबा
जति पनि ठुल्ठुलो मारवाडीहरू लगाउनुहोस्, पुरा उनीहरूले पैसा लुटे तापनि कहिले कहिले त कहिले कहिले पुण्यदान पनि उनीहरूले गर्ने गर्छ होइन? उनीहरूको इच्छा छ कि हामी केही न केही धर्म काम गरौँ, तर हाम्रो धर्मको कामले हामीलाई धर्मी बनाउँदैन।
खेल्नु
हामीले धार्मिकतालाई ग्रहण गर्नुपर्छ। धार्मिकताको राजालाई ग्रहण गरेपछि त्यो धार्मिकता हामीमा आउँछ।
बसिरहेको
हामी आज हामीले परमेश्वरको धार्मिकता पाएका छौँ। तपाईँ अनि हामीले कसको के पाएका छौँ? परमेश्वरको धार्मिकता, जो यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यहाँ त्यो अर्को के भन्छ? King of peace. त्यसपछि उहाँ चाहिँ शान्तिको, के लेखेको छ नि?
सालेमका राजा, शान्तिका राजा,
सालेमको राजा अर्थात् शान्तिको राजा। यीशु ख्रीष्ट शान्तिको राजा हुनुहुन्छ।
राजकुमार।
एउटा राम्रो गाना छ, शान्तिका राजा आ रहा है, उसकी जय जयकार, उसकी जय जयकार, राजाओं का राजा यीशु मसीह है, उसकी जय जयकार, उसकी जय जयकार।
आ रहा है उसके जय जयकार, उसके जय जयकार। राजा राजा यीशु मसीह है, उसके जय जयकार, उसके जय जयकार।
शान्तिका राजा। जब यीशु ख्रीष्ट गधाको उस बच्चामा जब चढेर यरूशलेम आउँदाखेरि मानिसहरूले के भने? होसाना, होसाना, धन्य हुन् को जो परमेश्वरको नामबाट आउँदछ।
होसन्ना।
आमेन। उनीहरूले यीशुको नाममा होसाना भने।
आमेन।
आमेन। परमेश्वरको महिमा गरे। र यहाँ आज हामी के देख्दछौँ भने यीशु ख्रीष्ट धार्मिकताको राजा हुनुहुन्छ, अनि को हुनुहुन्छ? शान्तिको राजा पनि हुनुहुन्छ। भनेपछि पुरानो नियममा जो मल्कीसेदेक थियो, मल्कीसेदेकको नयाँ नियममा हेऱ्यो भने चाहिँ सेम को रहेछ? प्रभु येशू ख्रीष्ट रहेछ। 3 पदमा अझ क्लियर छ। यहाँ भनेको छ विदाउट फादर। मल्कीसेदेकको विषयमा, अब्राहमको विषयमा धेरै कुरो बाइबलमा हामी जान्दछौँ। इसहाकको विषयमा, याकूबको विषयमा, दाउदको विषयमा धेरै वचनहरू छ। तर मल्कीसेदेकको विषयमा पुरानो नियममा त्यति नै हो। जुन कति पदमा पढ्यो हामीले अघि 14 अध्यायमा, 14:18देखि 20सम्म, त्यति मात्रै हो। उहाँको विषयमा केही पनि जान्दैनौँ, कहाँबाट आयो, को हो, केही पनि जान्दैनौँ। तर एउटा कुरो भन्दैछ, मल्कीसेदेकको रेकर्ड छ, बाउको रेकर्ड छ। बाउ को थियो हजुर? अब्राहमको बाउ, अब्राहमको बाउको रेकर्ड छ? छ। तेरह।
किन हल्ला?
यीशुको बाउको रेकर्ड बाइबलमा लेखेको छ हजुर? शारीरिक एउटा नामको लागि, दर्ताको लागि मात्रै हो। त्यसरी नै बिना बाउको, जस्तो यीशु ख्रीष्टको बाउ छैन। यसै कारण जब यीशु ख्रीष्ट 12 सालको उमेरमा जब प्रचार गरिरहेका थिए मन्दिरमा, आमा गएर, छोरा तिमीलाई थाहा छैन, तिम्रो आमा बाबु तिमीलाई खोजिराखेको छ। उहाँले के भन्नुभयो? मलाई मेरो बाउको घरमा रहन, मेरो बाउ को? आमेन। अनि प्रश्न गरेको छ। आमेन। यसै कारणले यीशुलाई उहाँले कहिले पनि माता भन्ने शब्द प्रयोग गरेको छैन। हे स्त्री, हे नारी भन्ने शब्द प्रयोग गरेको छ। किनभने जस्तो हाम्रो शारीरिक बाउ हुन्छ, तपाईँको एक एकजना बाउ छ, आमा छ, तर यीशु ख्रीष्टको बाबा संसारमा छैन। युसुफ खालि त्यो घरानामा आउनु परेको हुनाले यीशु ख्रीष्ट कुमारी मरियमद्वारा आएको, तर कुमारीद्वारा जन्मेको, बाउद्वारा जन्मेको होइन।
9, 9।
आज तपाईँ नि हाम्रो चाहिँ बाउद्वारा जन्मेको छ। यीशु ख्रीष्टको चाहिँ जन्म चाहिँ कुमारी कन्याद्वारा, कुमारी मरियमद्वारा के भएको, जन्म भएको। यसै कारण विदाउट फादर, विदाउट मदर। मल्कीसेदेकको बाउ पनि छैन, आमा पनि छैन। अब यो नभन्नु परमेश्वर यीशु ख्रीष्टको खालि बाउ मात्रै थियो। त्यो को बाउ भन्दाखेरि स्वर्गमा हुने परमेश्वर पिता। संसारमा उसको आमा अनि बाउ चाहिँ खालि शारीरिक मात्रै हो। आमाद्वारा जन्म लिनु परेको हुनाले मरियमको कोखलाई प्रयोग गरियो, त्यति नै हो। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? हामी मरियमलाई धेरै आदर गर्छौँ, हामी उहाँलाई पवित्र मान्छौँ, किनभने हाम्रो यीशु ख्रीष्टलाई जन्माउने शान्तिको राजकुमार, धार्मिकताको राजालाई जन्माउने कस्तो स्त्री होला, पवित्र थियो भन्छ, हामी एप्रिसिएट गर्छौँ। तर एउटा कुरो याद गर्नुहोस्, यीशु ख्रीष्ट चाहिँ मान्छेको पुत्र होइन, यीशु ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। यसै कारणले उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। यसै कारणले यीशु ख्रीष्टको त्यहाँ आमा बाउ कोही पनि थिएन। बुझ्नुहुँदैछ? यसै कारणले क्रुसमा पनि उहाँले हे मेरो पिता भन्ने शब्द चाहिँ कसलाई प्रयोग गरेको थियो? स्वर्गीय पितालाई। जन्मेको बादमा युसुफ अनि यीशुको त कुनै न त कुनै बातचित छ, न त कुनै रिलेसन छ त्यहाँ। आमा पनि दुई तिनपल्ट देखा परेको छ, त्यति नै हो। तर यीशुले जहिले पनि बोले 12 वर्षको उमेरमा पनि हे स्त्री भन्ने प्रयोग गरेको छ। क्रुसमा पनि हे नारी भन्ने शब्द, हे स्त्री भन्ने प्रयोग गरेको छ, मेरो आमा भनेन। किनभने यीशु ख्रीष्टको बाउ पनि छैन, यीशु ख्रीष्टको आमा पनि छैन। स्वर्ग पिता मात्रै उहाँको के थियो? बाउ थियो। अनि परमेश्वरको पुत्र भएर यस पृथ्वीमा उहाँ आउनुभयो। ओके, विदाउट डिसेन्ट, उहाँको कुनै के छैन, वंशावली छैन। तपाईँको बाजे बोजू भन्ने सब लिस्ट हुन्छ। तपाईँ बाजेको नाम, बाउको नाम के हो? बाउको नाम छ। बाजेको नाम के थियो? बाजेको नाम छ। तपाईँ बराजुको नाम के छ? त्यो पनि छ। तर यीशु ख्रीष्टको न त बाउ, न त बाउ, बाजे, न त बराजु, नो डिसेन्ट, कुनै वंशावली छैन। जस्तो को सालेमको राजा मल्कीसेदेकको पनि कुनै उनी छैन। वेयरअबाउट भन्छ नि, कहाँबाट आयो, को हो, के हो, हामीले केही पनि थाहा छैन। तर यति चाहिँ थाहा छ, ऊ चाहिँ देखा पर्यो अब्राहम कहाँ। त्यसले कुरो के देखाउँछ भने त्यो मल्कीसेदेक चाहिँ को रहेछ? यीशु ख्रीष्ट रहेछ। पुरानो नियममा चाहिँ को रहेछ? यीशु ख्रीष्ट। एकछिन भयो कसरी अब देखा पर्नु मलाई थाहा छैन, तर जे पनि देखा पर्यो त्यो कुरोले चाहिँ यहाँ के बताउँदैछ, यहाँ त्यो त्यहाँबाट neither beginning of days, मल्कीसेदेकको के छैन? मल्कीसेदेकको के छैन?
आदि।
जीवनको सुरुवात छैन। मल्कीसेदेकको पनि जीवनको सुरुवात छैन। मल्कीसेदेक कहाँबाट आयो त्यो कसैलाई थाहा छैन। त्यसरी नै यीशु ख्रीष्टको आदि सुरु कहिले भयो? यीशु ख्रीष्ट कहिले जन्मियो? 2000 वर्ष त्यो शरीर मात्रै हो, तर यीशु अल्फा अनि ओमेगा, त्योभन्दा अगाडि उहाँ स्वर्गमा हुनुहुन्थ्यो। आमेन, आमेन। स्वर्गमा हुनुहुन्थ्यो। यसै कारण लेखेको छ नि, आदिमा वचन थियो, वचन परमेश्वरको साथ थियो, वचन परमेश्वर थियो।
7, 7,
अनि यही वचन परमेश्वर आदिमा परमेश्वरको साथ हुन्थ्यो भनेपछि परमेश्वर अनि वचन दुईटा कुरा देख्छौँ, पिता अनि पुत्रलाई हामी देख्छौँ।
अलिक माथि, अलिक माथि,
अनि यूहन्ना 1:14 अनुसार चाहिँ उहाँ शरीर के भयो अरे? देहधारी भयो। उहाँले शरीर रूप धारण के गर्नुभयो? धारण गर्नुभयो। आमेन।
माथि,
त्यहाँबाट के भन्छ?
माथि, माथि।
उहाँको अन्त पनि छैन। आमेन। मल्कीसेदेकको अन्त पनि छैन। कहाँबाट आयो? उसको उमेर के थियो, कहाँ थियो, केही छैन। त्यसरी नै यीशु ख्रीष्टको न त बाउ छ, न त आमा छ। त्यो के भन्दैछ त्यो पढ, पढ।
बिना पिता, बिना माता,
बिना पिताको, यीशुको कुनै पिता थिएन, यीशुको कुनै माता थिएन,
बिना वंशावली,
गुड।
बिना वंश, उसको वंशावली कहाँबाट आयो त्यो होइन।
बस बस।
दाउदको पुत्र त कहलायो, तर पनि शरीर रूपमा हेऱ्यो भने चाहिँ उहाँ चाहिँ वंशावली होइन, किनभने उहाँ त परमेश्वरको पुत्र हो नि त। त्यहाँबाट
जीवनको आदि र अन्त्य नभएका।
गुड।
जीवनको आदि पनि छैन उहाँको, जीवनको अन्त पनि छैन।
भयो।
आमेन।
आमेन।
He is everlasting, अनन्तको पिता भनेर भनेको छ यशायाहको पुस्तकमा। आमेन। अनन्तको पिता, इभरलास्टिङ फादर। उहाँको अन्त छैन, उहाँको सुरुवात छैन, उहाँको अन्त। यसै कारण उहाँलाई अल्फा अनि ओमेगा, आदि अनि अन्त भनिन्छ यीशु ख्रीष्टलाई। त्यहाँबाट
तर परमेश्वरका पुत्र स्वरूप
परमेश्वरको पुत्र स्वरूप,
यिनी सदाकाल पुजारी भइरहन्छन्।
आमेन, परमेश्वरको पुत्र स्वरूप। आमेन। भनेपछि परमेश्वरको पुत्र स्वरूप को? यीशु ख्रीष्ट। मल्कीसेदेक जुन पुरानो नियम हामी देख्दछौँ, यदि हेऱ्यौँ भने चाहिँ त्यो मल्कीसेदेक कसलाई दर्शाउँछ? यीशु ख्रीष्टलाई। अनि यीशु ख्रीष्ट चाहिँ in the line of Melchizedek, मल्कीसेदेकको रीति अनुसार यीशु ख्रीष्ट भने के हुन्? महायाजक हुन्। हालेलुया। त्यहाँबाट लेखेको पुरा पढ, तिनीहरू पढ्यौँ। अनि like unto the son of God, परमेश्वरको पुत्र जस्तै। परमेश्वरको पुत्र को? जब यीशु ख्रीष्टले भने मानिसको पुत्रको, उहाँले भन्नुभएन परमेश्वरको पुत्र, मानिसको पुत्रको विषयमा मानिसहरू के भन्छन्? सबलाई सोध्यो, यो भन्छन्, एलिया भन्छ, कसैले तपाईँ यो अगमवक्ता त्यो अगमवक्ता भन्छ। यीशुले पत्रुसलाई सोधे, पत्रुस तिमी के भन्छौ? तिमी मानिसको पुत्रको विषय के भन्छौ? उहाँले के भन्नु? तपाईँ जीवित पुत्र, परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ।
जीवन परमेश्वरको पुत्र ख्रीष्ट
आमेन। तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्दाखेरि यीशुले भन्नुभयो, शाबास, तिमीलाई मासु अनि रगतले प्रकट गरेको होइन, तर मेरो पिता जो स्वर्गमा छ उहाँले तिमीलाई प्रकट गरेको। भनेपछि यीशु ख्रीष्ट परमेश्वरको को हुनुहुन्छ? पुत्र हुनुहुन्छ। यूहन्ना 3:16 के भन्छ? For God so loved the world,
परमेश्वर
he gave his begotten Son. Whosoever believes in him shall not perish, but have everlasting life. किनभने संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै पुत्र दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, तर के पाउनेछ?
परन्तु आनन्द जीवन।
अनन्त। परमेश्वरको पुत्र भएर यो संसारमा यीशु ख्रीष्ट आउनुभयो। यसै कारणले मल्कीसेदेक यता पुरानो नियममा मल्कीसेदेक अनि यहाँ एउटै टाइप, कोही भिन्नता छैन, सेम टु सेम। आमेन। ओके, र यो हामी लेख्दछौँ। अन्तमा म पढ्नेछौँ भजन संहिता 110:4। The Lord has sworn and not repent, thou art a priest forever after the order of Melchizedek. 110:4, भजन संहिता 110:4।
परमप्रभुले शपथ खानुभएको छ
परमप्रभु अथवा यहोवा परमेश्वरले शपथ खानुभएको छ,
र आफ्नो मन बदलिनु हुने छैन।
आफ्नो मन बदलिनु हुने छैन।
मल्कीसेदेकको दर्जा बमोजिम
को हेर्नुहोस् यहाँ, मल्कीसेदेकको दर्जा बमोजिम
दर्जा तिमी सधैँभरिको निम्ति पुजारी हौ।
तिमी सधैँभरिको निम्ति पुजारी। कसलाई भनेको? प्रभु यीशु ख्रीष्टलाई। कसको रीति अनुसार?
मल्कीसेदेकको रीति अनुसार, जस्तै मल्कीसेदेक राजा पनि थियो, पुरोहित पनि थियो। यीशु ख्रीष्ट राजा पनि हुनुहुन्छ, पुरोहित पनि हुनुहुन्छ, उहाँ शान्तिको राजकुमार पनि हुनुहुन्छ, उहाँ धार्मिकताको राजकुमार पनि हुनुहुन्छ। बुझ्नुहुँदैछ? अनि मल्कीसेदेकको रीति अनुसार तिमी सधैँको निम्ति के भनेको छ त्यहाँ?
पुजारी
सधैँको निम्ति भने उहाँको पुजारीपनको अथवा राजापनको कुनै अन्त छैन। यसै कारण यीशु ख्रीष्टले जब मृत्युलाई जितेर आउनुभयो, यीशु मरेको मरेको हुनु भएन, बौरेर आउनुभयो, बौरी उठ्नुभयो। अनि उहाँले भन्नुभयो, के भन्नुभयो? All the authority of heaven and earth is given unto me. स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ भने मतलब स्वर्ग अनि पृथ्वीको अधिकार पाउने केवल यीशु ख्रीष्ट हुनुहुन्छ।
मलाई दिएको छ।
स्वर्गको मालिक यीशु ख्रीष्ट, पृथ्वीको मालिक यीशु ख्रीष्ट। स्वर्ग अनि पृथ्वीको राजा को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। पुरानो नियममा मल्कीसेदेकलाई कसलाई दर्शाउँछ? कसलाई? प्रभु यीशु ख्रीष्टलाई। उसको आमा बाउ छैन, कहाँबाट आयो के छैन, उसको कुन पुर्खाको त्यो केही थाहा छैन। तर एउटै कुरो बताउँछ, मल्कीसेदेकको रीति अनुसार यीशु ख्रीष्ट चाहिँ सधैँको निम्ति के अरे? सधैँको निम्ति, सधैँको निम्ति। यीशु जति राजा आए, एउटा राजा आयो, अर्को राजा आउँछ, अर्को राजा मऱ्यो, अर्को राजा आयो, तर यीशु ख्रीष्ट राजा होइन। यीशु ख्रीष्ट सधैँ नै बिउतेर कहाँ जानुभयो? परमेश्वरको दाहिने हातमा गएर के गर्नुभयो? दाहिनेतिर गएर के गर्नुभयो? बस्नुभयो। स्वर्ग अनि पृथ्वीको अधिकार पाउने को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। आज जति पनि राजा, जति पनि देश भन्नुहुन्छ, जति पनि पार्टी जे जे भन्नुहुन्छ, यीशु ख्रीष्टको अधिकारभित्र छ। आमेन। सबै कुरो नष्ट हुन्छ, तर यीशुको राज्य कहिले पनि के हुँदैन? नष्ट हुँदैन। यीशु सधैँको निम्ति राजा हुनुहुन्छ। त्यसै कारणले त्यस्तो राजालाई आज तपाईँ अनि हामीले मानेका छौँ, त्यस्तो राजालाई हामीले चिनेका छौँ। आमेन। जसको राज्यको कहिले पनि अन्त हुँदैन।
हुँदैन।
राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ, शान्तिको राजकुमार हुनुहुन्छ, धार्मिकताको राजा हुनुहुन्छ उहाँ यीशु ख्रीष्ट।
Yes, amen. Hallelujah.
अब हामी त्यस्तो व्यक्तिलाई हामीले पाएका छौँ, यीशु ख्रीष्टलाई हामीले पाएका छौँ। हालेलुया। मैले आज के गरेर दर्शाउन चाहेको भने मल्कीसेदेकको रीति अनुसार चाहिँ यीशु ख्रीष्ट पुजारी अनि को हुनुहुन्छ? राजा हुनुहुन्छ सधैँको निम्ति। अनि त्यो मल्कीसेदेक पुरानो नियममा हेर्दा चाहिँ को रहेछ त खासमा? को हुँदो रहेछ? प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। Hallelujah. Same to same. Hallelujah. र प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको हुन्। आमेन। हुन्छ, आमेन।